को कसरी सफल हुन्छ हामी त्यतातिर नजाउँ, कसले कसरी गीत निकालिरहेछ त्यता हो। सभ्य र एउटा सुसंस्कृत चिज हुनु एउटा धेरै नै राम्रो कुरो हो, त्यो हुनुपर्छ हैन।
उहुँ, उहुँ, उहुँ,
तर कसले कसरी गर्छ कसरी निकाल्छ भन्दा पनि कसैले गर्छ कि गर्दैन भन्ने कुरा महत्त्वपूर्ण हो। आँखामा तिम्रो छाया, मनमा सधैँ तिमी मनु, तिमी मेरो रचना, हुँदै होइनौ कसरी भनौँ। आँखामा तिम्रो छाया, मनमा सधैँ तिमी मनु। मेरो गुजारा र पेट पाल्नको लागि ती ठाउँहरूबाट अर्थका व्यवस्थापन मैले गर्ने गरेको छु र साथसाथै केही रकम त्यहाँबाट जोगाएर म आफ्नो गीत सङ्गीत र मेरो प्यासनलाई चाहिँ नै अगाडि बढाउँदैछु।
उहुँ,
मेरा तस्बिरहरू जलाइदेऊ या यादहरू मेटाइदेऊ, तैपनि तिमीलाई माया गर्न छाड्दिन म। मैले मोटामोटी अराउन्ड 100 गीतहरू गाइसकेँ नेपाली फिल्ममा, हिन्दी फिल्ममा पनि गाएको छु मैले होइन।
हजुर।
अरू फुटकर गीतहरू सबै आधुनिक गीतहरू सबै लगाएमा कम्तीमा त 100वटा गीतको योगदान त मेरो रहेछ।
Title sponsored Your New Destination, Devkota Public Secondary English Boarding School, Kosi Project, Biratnagar 12. Contact 021 474712. Powered by जस्तो सुकै समस्याको लागि सम्झनुहोस् Shaktipat therapy centre, Biratnagar. Sponsored by सबै किसिमको डिजाइन तथा प्रिन्ट वर्कको लागि सम्झनुहोस् रानी डिजाइन तथा प्रिन्ट। सम्पर्क 9814357275। सो आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी फेरि पनि भलाकुसारीको नयाँ एपिसोड लिएर आइसकेका छौँ र आजको एपिसोड को लागि हामीले गेस्टको रूपमा हाम्रो सङ्गीतकार, सङ्गीतकर्मी भनौँ होइन, गायककार नितिन गजुरेल सरलाई हामीले निम्त्याएका छौँ। सरलाई स्वागत छ सर।
नमस्ते सर, thank you, धन्यवाद।
हजुर अब सङ्गीतकर्मी हुनुहुन्छ होइन, सङ्गीतको क्षेत्रमा, साङ्गीतिक क्षेत्रमा हजुरको अब लामो योगदान पनि रहेको छ। हिजो भर्खरै पनि हाम्रो यो इन्द्रेणी कला प्रतिष्ठानले एउटा भव्य कार्यक्रम पनि आयोजना गर्यो।
हजुर,
हजुर त्यसको एउटा मेम्बर, सक्रिय एउटा मेम्बर पनि हुनुहुन्छ। सुरुवात हामी इन्द्रेणी कला प्रतिष्ठानबाटै गरौँ न। यो यसको मतलब गठन कसरी हुन गयो होइन, यसको उद्देश्य के, यसको मूलभूत उद्देश्य के छ, यसैबाट सुरु गरौँ न आजको भलाकुसारी।
अब सर यो इन्द्रेणी कला प्रतिष्ठान चाहिँ नै आजभन्दा 9 वर्ष पहिले हामीले अनौपचारिक रूपले 5-6 जना हामी कलाकार, विराटनगरका कलाकार साथीभाइहरू मिलेर सुरु गरेका थियौँ र यो औपचारिक रूपले यो हिजोको कार्यक्रम चाहिँ नै हाम्रो 5औँ वार्षिक उत्सव कार्यक्रम थियो।
ए हजुर।
हामी दर्ता भएरै र अहिले अब गर्दैछौँ। यसमा चाहिँ नै हाम्रो वरिष्ठ अग्रज गायक दाई रामा मण्डल दाईकै पहलमा चाहिँ यो अब उहाँ काठमाडौँबाट विराटनगर फर्केर आइसकेपछि विराटनगरमा पनि केही सङ्गीतको क्षेत्रमा केही गरौँ भन्ने उद्देश्यले उहाँले नै हामी सबैलाई कोअर्डिनेट गरेर समन्वय गरेर चाहिँ नै कलाकारहरूलाई समेटेर हामीलाई उहाँले नै यो सुरुवात गरेर चाहिँ इन्द्रेणी कला प्रतिष्ठानको जन्म भएको हो। यो चाहिँ नितान्त कला सङ्गीत गीतप्रति समर्पित संस्था हो, सामाजिक संस्था हो सर। यसले गीत सङ्गीतको क्षेत्रमा चाहिँ योगदान दिनको लागि विभिन्न कार्यक्रमहरू आयोजना गर्ने गर्दछ र साथसाथै कहिलेकाहीँ यसले यसभन्दा पर हटेर केही सामाजिक कार्यहरू पनि गर्ने गर्छ, जस्तै वृद्धाश्रममा खाना खुवाउने कार्यक्रम पनि हामीले गरेका छौँ होइन। जाडो महिनामा न्यानो कपडाको वितरण गर्ने कार्यक्रमहरू पनि हामीले गरेका छौँ।
हजुर। अब जस्तो इन्द्रेणी कला प्रतिष्ठानले मूलतः कलाकारिता अथवा कलाकारहरूलाई नै समेटेर यसले एउटा कलाकारलाई भनौँ न एउटा प्रोत्साहन गर्ने हेतुले, उद्देश्यले खोलिएको प्रतिष्ठान भन्नुभयो। अब मैले एउटा सोध्न खोजेको, अब हुन त अब कलाकारिताको अथवा कलाकारको कुनै सीमा हुँदैन पनि भन्छन् होइन।
हो
यसले चाहिँ के मूलत जस्तो एउटा कुनै यसको भौगोलिक सीमा छ कि भन्न खोजेको मैले चाहिँ, इन्द्रेणी कला प्रतिष्ठानले विशेष गरी अब विराटनगर अथवा कुनै एउटा एरियालाई प्रतिनिधित्व गर्छ कि अथवा सम्पूर्ण रूपमा चाहिँ नेपाली कलाकार भनेपछि सकियो, कस्तो छ यसको?
एकदमै गहकिलो प्रश्न यहाँले मेरो समक्ष राख्नु भएको छ। यसमा मैले के प्रश्न पार्न चाहन्छु भनेदेखि इन्द्रेणी कला प्रतिष्ठान विराटनगरमा मात्रै अथवा कुनै एउटा सानो क्षेत्रमा मात्रै सीमित भएर बस्न रुचाउने खालको संस्था होइन र मलाई लाग्छ गीत सङ्गीतको कुनै दायरा पनि हुँदैन सर, कलाको पनि कुनै सीमा हुँदैन, सरहद हुँदैन भन्छ नि। एउटा हिन्दीमा एउटा गीत छ क्या सर, तपाईँले ठ्याक्कै भन्दै गर्दा मलाई यो सन्दर्भमा जोडी याद आयो क्या, पंछी नदिया पवन के झोंके कोही सरहद न इन्हें रोके भने जस्तै यो संस्था पनि हाम्रो चाहिँ यो पुरै नेपाल अधिराज्यभरि र यसले चाहिँ देश विदेशमा जहाँ पनि हाम्रो नेपाली गीत सङ्गीतलाई पुर्याउन सकिन्छ, अन्तर्राष्ट्रिय स्तरसम्म पनि पुर्याउन सकियोस् भन्ने जमर्कोको साथ हामी लागेका छौँ।
हजुर हो।
तर सुरुवात त जहिले पनि आफ्नै घरबाट गर्नु पऱ्यो नि त। जस्तै सम्मानकै विषयवस्तुलाई लिएर जानुहुन्छ भनेदेखि पनि हिजो हामीले पाँचौँ यो स्रष्टा सम्मान कार्यक्रम आयोजना गर्दै गर्दा हामीले वरिष्ठ नृत्य निर्देशक उहाँ कहलिनु भएको छ नेपालमै, तर हाम्रो विराटनगरको वरिष्ठ दिग्गज प्रेम सुनाम सर हुनुहुन्छ होइन।
हो।
योभन्दा पहिले हामीले वरिष्ठ तबलावादक आदरणीय श्री सुधीर शाहीज्यूलाई गरेका थियौँ। त्योभन्दा पहिले नेपालकै चर्चित सङ्गीतकार, फिल्मी क्षेत्रको एकदमै दिग्गज सङ्गीतकार श्री चन्द्र थापाज्यू, यी सबै हाम्रा विराटनगरका धरोहरहरू हुनुहुन्छ। त्यसैले सुरुवात पहिले आफ्नै गाउँठाउँमा त्यस्ता प्रतिभाहरूलाई, ती अग्रज कलाकार, ती दिग्गज व्यक्तित्वहरूलाई चाहिँ समेटेर पहिले हामीले आफ्नो धरातललाई मजबुत बनाउँछौँ र एवं प्रकारले चाहिँ ती धरातल मजबुत भइसकेपछि हामी बाहिर बिस्तारै निस्किँदै जान्छौँ सर।
ठिक छ, बहुत राम्रो विचार। अब पाँचौँ वर्षगाँठ भन्नुभयो को क्रममा अब हिजो प्रेम सरलाई सम्मान भव्य गरिएको मैले हेर्न पाएँ। हिजो विशेष कारणले म अनुपस्थित रहन पाएँ, त्यसको लागि म यहीँबाट नितिन सर लगायत सम्पूर्ण इन्द्रेणी कला प्रतिष्ठानप्रति क्षमा माग्दछु। अब सरको अलिकति यो गायन, सरको अब एउटा छुट्टै एउटा इतिहासै त नभनौँ, लामो अनुभव छ भनौँ न। सरको क्रियाशीलता अझै पनि छ, भर्खरै पनि गीतहरू सरले रेकर्ड गर्नुभयो, रिलिज गर्नुभयो सायद है।
भर्खरै हप्ता दिन जति भइरहेछ मेरो डिबेट एउटा गीत रिलिज भएको छ। अन्य गीतहरू अहिले भर्खरै पनि तपाईँकोमा इन्टरभ्यू दिन आउँदै गर्दा मैले हाम्रो सुमन सिङ्गल सर हुनुहुन्छ नि कवि, उहाँको एउटा मैथिली गीतको भर्खर एउटा कम्पोजिसन, मुखडाको कम्पोजिसन उहाँलाई सुनाउँदै थिएँ क्या म त्यतिखेर, त्यो शब्दको भर्खर एउटा कम्पोज गरेर म तपाईँकोमा आएको छु।
ठिक छ, अब हाम्रो दर्शकहरूलाई बताइदिनुहोस्, जस्तो हजुरले यो जस्तो गीत सङ्गीतमा लाग्नुभएको अथवा एउटा गायनको क्षेत्रमा कति वर्ष, कति लामो अनुभव अथवा कति वर्ष भयो भन्ने लाग्छ, मतलब कति वर्षदेखि लगातार अनवरत रूपले लागिराख्नु भएको छ?
अब अनौपचारिक रूपले त म जहिलेदेखि थाहा छ तहिलेदेखि हो होइन, तर औपचारिक रूपले भन्नुपर्दा ठ्याक्कै भयो होला सर 35-40 वर्ष त भयो होला जस्तो लाग्छ।
हजुर। त्यति
म उमेरले नै 45 वर्ष भइसकेँ, किनभने अब औपचारिकताको कुराकानी गर्दै गर्दा स्कुलमा पनि म पढ्दा म स्कुलको विभिन्न जिल्ला स्तरीय कार्यक्रमहरूमा भाग लिने गर्थेँ, त्यहाँ धेरै ट्रफीहरू पनि जित्दै जित्दै होइन।
हजुर हो। हजुर।
र 2053 सालमा मैले रेडियो नेपालबाट, पहिले त रेडियो नेपालबाट भोकल टेस्ट पास नगरी गीत गाउनै पाइँदैन थियो, अहिले पो छ्यापछ्याप्ती रेडियो एफएमहरू छन्, स्टुडियोहरू छन् होइन।
हो हो हजुर हो। हो।
अनि त्यहाँभित्र स्टुडियोमा रेकर्ड गर्नको लागि र गीत प्रकाशित गर्नको लागि रेडियो नेपालबाट भोकल टेस्ट पास नगरी पाइँदैन थियो।
हजुर
2053 सालमा मैले भोकल टेस्ट पास गरेको भनेपछि त्यही हिसाब किताब गर्नुभयो भने मोटामोटी हाराहारी 30 वर्ष त त्यही पुग्न थालिसक्यो।
हजुर।
अब 82 छुन आँटिसकेपछि 53 भनेपछि त 19 वर्ष भइसक्यो।
सरलाई मैले ठ्याक्कै यही विषयमा अब जस्तो हजुरले 2053 सालमा रेडियो नेपालमा भोइस टेस्ट पास गरेँ भन्नुभयो।
हजुर हजुर
अब पुरानो समयमा त यो एउटा मात्रै उपाय थियो भनौँ न, होइन, एउटा गीत रेकर्ड गर्ने कुराको हकमा।
हजुर,
अब आज त टेक्नोलोजीले गर्दाखेरि जो पनि गायक सजिलो छ भनौँ अलिकति, होइन।
सजिलो छ। हजुर,
मैले तपाईँबाट जान्न चाहेको चाहिँ किनभने हिजो आज थुप्रै नवयुवाहरू, यङ्स्टरहरू अथवा बालबालिकाहरूलाई पनि अब एक प्रकारको सङ्गीतको मोह छ, सङ्गीतप्रति मोह छ।
हजुरलाई चाहिँ ठ्याक्कै के कुराले त्यस्तो अभिप्रेरित गर्यो र मैले गीत गाउनुपर्छ अथवा यो गायनलाई मैले चाहिँ निरन्तरता दिनुपर्छ भन्ने चाहिँ लाग्यो त्यो बालपन त्यो मानस पटलमा के कुराले?
मलाई चाहिँ तपाईँको गीत गाउनुपर्छ भन्दाखेरि एकचोटि त्यही मोटामोटी कति म 4 क्लासमा पढ्थेँ क्यार सायद, ठ्याक्क मलाई याद पनि छैन। त्यतिखेर अब रेडियोको जमाना थियो, बुवासँग एउटा रेडियो थियो, त्यहाँ गीतहरू बज्थे, प्रायः जसो हिन्दी गीतहरू सुनिन्थ्यो।
हो
अब हाम्रो पहिलेको माहौल नै त्यस्तै त थियो नि होइन।
हो, हजुर हो,
अनि अब केटाकेटी हुँदाखेरि स्वर पनि केटीको जस्तो हुन्छ नि त, बच्चाको स्वर त।
अह हो,
अहिलेको अब धोद्रे स्वर अलिक बाक्लो स्वर सुनिन्छ होइन।
हजुर हजुर हजुर।
अनि त्यतिखेर म त्यो रेडियोमा बज्ने हिन्दी गीतहरू सुन्थेँ, अनि म प्रायः लता मङ्गेशकरको गीतहरू गाउँथेँ क्या। त्यो सुन्दाखेरि एकदम मन परेर मैले त्यतिकै त्यो रेडियो सँगसँगै गाउँदाखेरि मेरो स्वरले त्यो समात्यो क्या, त्यो गीत समात्यो। समातिसकेपछि मैले जब रेडियो सँगसँगै त्यो सुन्दै गाएँ, त्यो समातेपछि मलाई कता कता भित्र त्यतिखेर फिल भएको थियो कि ओहो म गीत पनि गाउँदो रहेछु, म भित्र त्यो चिज छ, स्वर एउटा सबैले मन पनि पराउँथे। अनि त्यहाँबाट मलाई एउटा आभास भएको थियो। त्यो एउटा सायद मलाई लाग्छ भगवान्ले दिएको एउटा इनबोर्न क्वालिटी हो त्यो, त्यो आफै प्रस्फुटित भयो।
त्यो प्यारेन्ट्सबाट चाहिँ अलिकति बुवा आमाबाट चाहिँ कतिको सहयोग, सपोर्ट?
एकदमै एकदमै। मेरो त माहौलै त मेरो बुवा पनि टिचर, आमा पनि टिचर, मेरो खानदानमा प्रायः सबै टिचर छन्। त्यसले गर्दाखेरि माहौल पनि कस्तो थियो, मेरो बुवा पनि गीत गाउनुहुन्थ्यो, मोहम्मद रफीको गीतहरू गाउनुहुन्थ्यो क्या पहिले।
ए
अनि मेरो हजुरबुवा चाहिँ तबला बजाउनुहुन्थ्यो। अनि सायद त्यो गुण पनि ममा एउटा आएको हुनसक्छ क्या, माहौल थियो मेरो घरमा।
ए ओके। त्यसले गर्दाखेरि खासै त्यस्तो नेगेटिभ त्यो प्रेसराइज केही भएन, सपोर्टै भयो।
मलाई त्यस्तो गीत गाउनमा मैले सपोर्टै पाएँ, उत्साह प्रोत्साहन नै पाएँ। आर्थिक समस्या अब ती पहिलेका दिनहरूमा विकराल नै हुन्थे। ती आर्थिक समस्याले गर्दाखेरि आर्थिक रूपले मेरो घर परिवारले सहयोग गर्न सकेन होला, त्यो भिन्न पाटो हो। तर सामाजिक र मानसिक रूपले सपोर्ट चाहिँ मलाई सधैँ रह्यो मेरो घर परिवारबाट।
पहिलो रेकर्डेड गीत सम्झिनुहुन्छ?
एकदमै सम्झिन्छु म तपाईँको पहिलो रेकर्डेड त्यतिखेर त्यही मोटामोटी 2053 सालतिरको कुरो हो। मलाई ब्रेक दिनुभएको वरिष्ठ सङ्गीतकार भूपेन्द्र रायमाझी दाई हाम्रो विराटनगरकै हुनुहुन्छ।
हजुर हजुर, हो
उहाँ चलचित्रकर्मी, एकदमै उहाँ त अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त सङ्गीतकार हुनुहुन्छ।
हो हो।
मेरो गुरु मलाई ब्रेक दिने उहाँ नै हो। मैले रेडियो नेपालमा यही भोकल टेस्ट दिने क्रममा एउटा स्वदेश गान प्रतियोगिता पहिले हुन्थ्यो क्या, अहिले पनि त्यो आधुनिक गीत प्रतियोगिता, स्वदेश गान प्रतियोगिता हुन्थ्यो क्या। त्यसमा टप 10मा पर्न म सफल भएको थिएँ। मैले त्यतिखेर हाम्रो दिग्गज गीतकार प्रमोद ढुङ्गाना ज्यूको शब्द रचनामा सङ्गीतकार भूपेन्द्र रायमाझीको शब्दमा म जन्मेको देश खेली हुर्केको देश मभन्दा प्यारो छ मलाई मेरो देश भने त्यो गीत चाहिँ फ्रीमा रेकर्ड गर्ने रेडियोमा मैले मौका पाएको थिएँ, त्यो टप 10मा परेको हुँदा। अनि त्यो नै मेरो रेकर्डेड पहिलो रेकर्डेड सङ हो।
त्यो बेलामा चाहिँ अब पहिलोचोटि रेकर्डिङ स्टुडियोमा गएर गीत रेकर्ड गर्दै गर्दा कस्तो अनुभव, मतलब सम्झिनुहुन्छ?
अब हेर्नु त्यतिखेरको र अहिलेकोमा एकदमै फरक छ। के फरक छ भने त्यतिखेर यति सजिलो थिएन। त्यतिखेर मैले त त्यो अनुभव गरेको छु, धेरै गीतहरू मैले त्यसरी गरेको छु रेडियो नेपालमा। ठुलो स्टुडियो छ रेडियो नेपालको, त्यो स्टुडियोमा चाहिँ नि मोटामोटी 100जना जति म्युजिसियनहरू एउटै कोठामा बस्नुहुन्थ्यो, उहाँहरूले बजाउनुहुन्थ्यो, त्यहाँ म्युजिक डिरेक्टर पनि हुनुहुन्थ्यो, अर्कोपट्टि रेकर्डिस्टहरू हुनुहुन्थ्यो।
हो।
अनि हामी लाइभ बसेर गाउनु पर्थ्यो। एकजनाले बिगाऱ्यो भने फेरि सुरुदेखि सुरु हुन्थ्यो। यो अहिले जस्तो गायकले गायिकालाई चिन्दैन, लिरिसिस्टलाई चिन्दैन, म्युजिसियनलाई चिन्दैन, आफ्नो पाटो गायो, एक लाइन गायो, फेरि बिगाऱ्यो, 10 चोटि गायो, फेरि उठायो, के गर्यो कसो गर्यो भने त्यस्तो थिएन सर।
गाए।
कुनै एउटा म्युजिसियन बाँसुरी वादकले पनि बिगाऱ्यो भने सिङ्गरले राम्रै गाइछ भने फेरि उसले सुरुदेखि नै गाउनु पर्थ्यो। सिङ्गरले बिगार्छ भने फेरि म्युजिसियनले सुरुदेखि बजाउनु पर्थ्यो। लाइभ थियो, सबै एकैचोटि बज्थ्यो र त्यहाँ आफूले गाएर कम्प्लिट गर्नु पर्थ्यो सर। त्यति सजिलो थियो। मलाई त्यो गीत गाउनलाई मलाई याद छ, बिहान 9 बजे मलाई बोलाइएको थियो, 9 बजेपट्टि सुरु भएको बेलुका 6 बजेसम्म रेकर्डिङ भएको
हजुर। त्यो अनुभव
एकदम। तर अहिले म बाटोमा हिँड्दा हिँड्दै स्टुडियो छिरेर म आधा घन्टा पनि लाग्दैन गीत मलाई रेकर्ड गर्न, सबै कम्प्युटरले गर्दछ।
बाँकी कम्प्युटरले गर्छ। यत्रो लामो जर्नी जस्तो सरले त्यो देख्नु भएको छ। अब हिजो आज यो टेक्नोलोजीले ल्याएको, अब जस्तो अहिले भन्नुभयो नि हिँड्दा हिँड्दै गीत एकैछिनमा रेकर्ड गरेर म निक्लिन सक्छु।
भन्नुभयो। अब यो एउटा सुगमता, यो एउटा सहजता जुन अहिले टेक्नोलोजीले प्रदान गरेको छ, यसलाई चाहिँ तपाईँले पोजिटिभली लिनुहुन्छ कि नेगेटिभली?
अब कस्तो छ भने हेर्नु, सबै चिजको प्लस र माइनस त हुन्छ नै होइन, प्लस एन्ड कन्स त हुन्छ नै।
हजुर।
अब यो निश्चय नै पनि प्रविधिले फड्को मारेको विषयमा हामीलाई सहज नै भएको छ, किनभने पहिले तपाईँलाई रेकर्डिङ गर्नको लागि, गीत गाउनको लागि काठमाडौँ नै जानु पर्थ्यो।
हो हो हो।
अहिले तपाईँ विराटनगरमा बसेर 100 गीत निकाल्नु सक्नु, काठमाडौँ गइराख्नु पर्दैन, पत्रिकामा निकाल्नु छ, कहीँ के निकाल्नु छ, कुनै काठमाडौँ बसेको म्युजिक डिरेक्टरले वाट्सएपबाट पठाउँछ, हामी घरमा बसेर रियाज गर्छौँ, भोकल हालेर पठाउँछौँ, मिक्सिङ त्यहाँ हुन्छ। त्यसले गर्दाखेरि धेरै सहज छ। फरक के हुन्छ भने तपाईँको लाइभ रेकर्डिङ गर्दा र तपाईँको यो अहिलेको जुन स्टुडियोमा ट्र्याक सिस्टममा रेकर्डिङ गर्दाखेरि अलिकता त्यो लाइभ म्युजिकको त्यो फिलमा कता कता अलिक कता कमी भएको हो कि जस्तो लाग्ने त्यो बेग्लै कुरो हो। तर त्योभन्दा पनि यसले सहजता र सुगमता चाहिने र विकासले फड्को चाहिँ मारेको हो सर, यो पोजिटिभ कुरो हो।
तर हजुरले यो भन्दै गर्दाखेरि मलाई चाहिँ अब हुन त म गायक चाहिँ होइन होइन, मलाई त्यो कुराहरू टेक्निकल कुराहरू थाहा छैन, तर एउटा अडियन्स एज अ अडियन्स पनि मैले यसो रियलाइज गर्दाखेरि साँचो कलाकार, एउटा साँचो गायक जो आफ्नो तनमनले जस्तो हजुर जस्तै एउटा सानै उमेरदेखि एकाग्र भएर जुन एउटा गायनको फिल्डमा लागेको छ, त्यस्तो गायकहरूलाई चाहिँ कता कता मार्का परेको हो कि भन्ने चाहिँ अलिकति मैले एउटा एज अ अडियन्स मैले फिल गरेको, साँचो कलाकारलाई चाहिँ यो टेक्नोलोजीले चाहिँ कतै न कतै मार्का पारेको छ कि भन्ने चाहिँ।
अब यस्तो हुन्छ, तपाईँ कुनै पनि चिजको इन्डस्ट्री हुन्छ क्या सर। इन्डस्ट्री भनेको चाहिँ एज अ होल जति म्युजिक छ मानव म्युजिक इन्डस्ट्रीमा सबै किसिमका होइन, र त्यो जति ग्रो गर्छ कसैको पनि सक्सेसफुल हुने प्रोभाबिलिटी त्यति बढ्दै जान्छ क्या।
हजुर।
इन्डस्ट्री नै सानो छ भने तपाईँ जतिसुकै माथाफुटी गर्नुभयो भने सक्सेसफुल हुने प्रोभाबिलिटी घटेर जान्छ। र यो टेक्नोलोजीले नेपाली म्युजिक इन्डस्ट्रीलाई ग्रो गरिदिएको छ सर। अब ग्रो गरिदिइसकेपछि तपाईँ सर्भाइभल अफ the fittest भए जस्तो तपाईँले आफूलाई परिवर्तन गर्नै पर्छ। कसैले ऊ फलानु बेसुरा छ लाइनमा गाउँदा, तर उसको गीत हिट भइरहेछ, सबै टेक्नोलोजीले बनाइदिन्छ भनेर त्यहाँ तपाईँ एक्सक्युज लिने कुनै पनि तपाईँ पनि गर्नुहोस् न यार।
मार्केट।
कोही मान्छे सफल भएको छ भने अवश्य पनि उसँग केही न केही छ क्या, उसको क्वालिटीलाई हामीले एप्रिसिएट गर्नै पर्छ। हो होला, ठिक छ, सिक्नुपर्छ, हामी सबैले सिक्नुपर्छ। तर मानौ एकछिनको लागि मैले सिकेको छु भन्दैमा म जत्तिकै म जस्तै फलानुले पनि सिक्नुपर्छ र गर्नुपर्छ भनेर मान्यता राख्नु हुँदैन। सफलताको मानकहरू विभिन्न हुन्छन्, प्यारामिटरहरू फरक फरक हुन्छन् सर। त्यसले गर्दाखेरि कोही जो जसरी सुकै सफल भए तापनि अल्टिमेटली गर्ने त योगदान भनेको हाम्रै नेपाली म्युजिक इन्डस्ट्रीलाई हो नि त। को कसरी सफल हुन्छ हामी त्यतातिर नजाउँ, कसले कसरी गीत निकालिरहेछ त्यता हो। सभ्य र एउटा सुसंस्कृत चिज हुनु एउटा धेरै नै राम्रो कुरो हो, त्यो हुनुपर्छ होइन। तर कसले कसरी गर्छ कसरी निकाल्छ भन्दा पनि कसैले गर्छ कि गर्दैन भन्ने कुरा महत्त्वपूर्ण हो। गरेन इन्डस्ट्री ग्रो गर्ने हो। त्यसैले फलानुले कम्प्युटरको माध्यमबाट गायो र यस्तो भयो, म चाहिँ यति भयङ्कर दामी एकदम लाइनमा गाउँछु, म चाहिँ के भने मलाई उसले गर्दा मर्का भयो भन्नु मेरो बेवकुफी हुन्छ जस्तो लाग्छ। म पनि त्यहाँ कम्प्याटेबल हुन सक्छु, मलाई केले रोकेको छ त्यसलाई फलानुको जस्तै कम्प्युटरसँग कम्प्याटेबल हुन मलाई केले रोकेको छ त? जब मलाई उसलाई रोकेको छैन भने ओभियसली मलाई पनि रोकेको छैन, तपाईँलाई पनि रोकेको छैन, कसैलाई रोकेको छैन। उसले गर्न सक्छ भने म गर्न सक्दिनँ भने कहीँ न कहीँ म ल्याक गरिरहेको छु, मेरो विकनेस होला त्यो, त्यसलाई ओभरकम मैले गर्नुपर्छ, न कि मैले उसलाई दोष दिने।
सरले त्यसरी लिनुहुन्छ,
म चाहिँ त्यसरी लिन्छु, किन खुला प्रतिस्पर्धात्मक बजार हो क्या सर यहाँ।
एकदम राम्रो विचार।
जे चिजमा पनि, म्युजिकमा होस्, डान्समा होस्, क्वालिटीमा होस्, स्कुलकै व्यवसायमा होस्, अन्य प्रोडक्ट बिजनेसमा होस्, जुनसुकै सर खुल्ला ब्याङ्ककै इन्ट्रेस्ट रेट पनि त तपाईँको प्रतिस्पर्धात्मक उसबाट तय हुन्छ नि त। एकचोटि 7%मा लिइसकेको इन्ट्रेस्ट त तपाईँको आजीवन 7% हुँदैन नि, 18-18%सम्म पनि त हामीले भोगेका छौँ नि त।
हुँदैन।
त्यो प्रतिस्पर्धाले निर्धारण गरेको चिज त हो नि, होइन?
हो।
मार्केटको यो तपाईँको यो राम्रोपना नै यही हो क्या, चाहे त्यो मार्केट जुनसुकै प्रोडक्टको होस्,
सरले भन्न खोज्नु भएको चाहिँ आउटपुट मार्केटमा चल्छ भने त्यो कसरी आयो भन्ने कुराले म्याटर गर्दैन होइन?
म्याटर गर्दैन सर। म त्यसरी सोध्छु,
कलालाई कलाकारले कलालाई बेच्न सक्नु पर्यो र अडियन्सले त्यसलाई एक्सेप्ट गर्नु पर्यो।
एक्सेप्ट गर्न सक्नु।
भनेपछि सरले अहिलेको चल्ता पूर्जाको गायक दुर्गेश थापालाई ठिकै मान्नुहुन्छ
म ठिकै मान्छु, किनभने कस्तो छ भनेदेखि उहाँलाई बेठिक मान्नुपर्ने कारण के त?
कुनै प्रकार?
के उहाँको म्युजिक इन्डस्ट्रीमा कन्ट्रिब्युसन छैन र? आज उहाँको भर्खरै निक्लेको त्यो बिजुली बालेर भन्ने गीत छ, त्यो सुन्नु मलाई पनि एकदमै मनपर्छ सर। उहाँले कसरी गाउनुभयो, किन गाउनुभयो, कसरी बनाउनु भयो, त्योसँग हामीलाई के? उहाँले म्युजिक उसमा इन्टरनेसनल लेभलमा नेपाली म्युजिकलाई पुर्याइदिनु भएको छ नि, त्यो प्रशंसनीय हो। हामीले खुला दिलले प्रशंसा गर्नुपर्छ। हामीले सुन्न पाइरहेछौँ, हाम्रो गीत सङ्गीत, नेपाली गीत सङ्गीत गुन्जिरहेको छ विश्व आकाशमा भने हामीले उहाँको प्रशंसा गर्नुपर्छ र सम्मान गर्नुपर्छ। उहाँभित्र केही न केही खुबी छ र त्यो खुबीले चाहिँ उहाँलाई डोराइरहेको छ नि त, त्यो खुबीलाई हामीले प्रशंसा गर्नै पर्छ सर, उहाँलाई खराब भन्न सकिँदैन।
ओके, सरको राम्रो विचार, ठिक छ। यस्तो विचारले गर्दाखेरि अबको नयाँ युवा पुस्ताहरू जो साङ्गीतिक फिल्डमा आउन चाहनुहुन्छ, सो डेफिनेटली अब टेक्नोलोजीको जमाना छ, उहाँहरूले युज गर्न सक्नुहुन्छ, उहाँहरूको कुरो हो। सरले एकदम राम्रो कुरा राख्नुभयो। अब सरको म अलिकति, मैले अघि युट्युबमा त्यो सर्च गर्दै थिएँ, आँखामा तिम्रो छाया, सरको एउटा गीत मैले म्युजिक भिडियो हेर्ने मौका पनि पाएँ।
हजुर हजुर,
सम्झिनुहुन्छ त्यो गीत?
एकदम एकदम सम्झिन्छ, मेरो पुरानो गीत हो त्यो। र प्राय भन्ने एल्बम मैले निकालेको थिएँ, त्यतिखेर एल्बमको जमाना पनि थियो। त्यो गीतहरूलाई पछिल्लो समयमा मैले भिडियो बनाउँदै आएको छु।
हो हो।
अझै कति गीतहरू बाँकी पनि छन् धेरै पुराना मेरा, एकदमै सम्झिन्छु सर।
मैले त्यसको म्युजिक भिडियो पनि यसो हेरेँ, विराटनगरको जुट मिल प्रोभाब्ली हो त्यहाँको।
एकदमै जुटमिल हो त्यो तपाईँको। र त्यो जुन भाइहरू बाध्यबाधकहरू हुनुहुन्छ त्यो सबै मेरो विद्यार्थी पनि हो क्या, अहिले कोही अमेरिका कोही कहाँ छन् होइन, त्यसले गर्दाखेरि मेरो गीत उहाँहरूले बनाउनु भएको हो क्या, विराटनगर बनाएको हो त्यो।
ए हजुर। अलिकति गुनगुनाउनु सर, दुई लाइन।
आँखामा तिम्रो छाया, मनमा सधैँ तिमी मनु, तिमी मेरो रचना, हुँदै होइनौ कसरी भनौँ। आँखामा तिम्रो छाया, मनमा सधैँ तिमी मनु, तिमी मेरो रचना, हुँदै होइनौ कसरी भनौँ। यस्तै छ सर।
नाइस। सरलाई याद रहेछ। त्यही त, त्यो पुरानो मेमोरीहरू मैले देख्न पाएँ, हाम्रो विराटनगर जुट मिलका केही सिनहरू पनि मैले देखेँ। अब यसरी विभिन्न निकै लामो समय अवधिदेखि सर निरन्तर एउटा गीत सङ्गीतको क्षेत्रमा लागिराख्नु भएको छ, आफ्नो योगदान हजुरले आफ्नो तर्फबाट दिइराख्नु भएको छ। अघि अलिकति अर्थको कुरा पनि गर्नुभयो, आर्थिक रूपले मेरो परिवारले मलाई सहयोग गर्यो गरेन त्यो अर्कै पाटो भयो, तर एउटा मोरल सपोर्ट चाहिँ सधैँ रह्यो पनि भन्नुभयो। तर अर्थले केही न केही अर्थ त राख्छ नि जीवनमा, होइन सर? बाँच्नको लागि पनि हामीलाई अर्थ चाहिन्छ। अब यो साङ्गीतिक जीवनमा यति लामो समय खर्चेर सरले गीत रेकर्डिङै गर्दा अथवा भयो म्युजिक भिडियो बनाउने क्रममै खर्च लगानी त डेफिनेटली गर्नुभयो।
धेरै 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 भइसक्यो मेरो,
र धेरै अभिभावकहरूको के भनाइ छ भने गीत सङ्गीतमा नलाग, एउटा हामीले सामान्य बाहिरबाट सुन्ने कुरा, यसमा भविष्य छैन भन्ने चाहिँ हाम्रो एउटा बुवा आमाको एउटा चिन्ता आफ्नो छोराछोरीप्रति देखिन्छ। सरलाई चाहिँ यस किसिमको चिन्ता कहिले परेन? मतलब म अब यो क्षेत्रमा लागिरहेको छु, निरन्तर लागिरहेको छु, अब केही पैसा पनि खर्चिरहेको छु, मेरो जीवन चाहिँ मैले कसरी एउटा सेटल डाउन गर्ने भन्ने कुरामा चाहिँ सरलाई कहिलेकाहीँ चिन्ता त्यस्तो किसिमको लाग्छ कि लाग्दैन, अथवा राम्रोसँग सर्भाइभ गरिराख्नु भएको छ?
एकदमै एकदमै सर, एकदमै एकदमै तपाईँको यो एकदम सही प्रश्न हो। र यो कस्तो भने अर्थ त केही अर्थ राख्छ होइन, अर्थले नै सबैभन्दा महत्त्वपूर्ण अर्थ राख्छ सर।
हजुर।
हेर्नुहोस्, पैसा छ सबै चिज छ।
हो
मैले पनि ती गीत सङ्गीतहरूमा कति पैसा खर्च गरेँ, त्यो नभएको सायद मेरो सुरुवातै हुन्थेन होला, अहिलेसम्म टिकिँदैन थियो होला।
हजुर।
हिजोको कार्यक्रमको कुरा गरौँ, कति पैसा हामी आफै साथीभाइले उठाएर गऱ्यौँ, कति अन्य सहयोगहरूबाट पनि गरियो होला होइन। तर के छ भने मैले त्यो कुरोलाई मध्यनजर राख्दै यो गीत सङ्गीतलाई निरन्तरता दिँदै म चाहिँ मेरो आफ्नो गीत सङ्गीत मेरो प्यासन भइहाल्यो, त्यो अहिलेसम्म कन्टिन्युटी छँदैछ।
ओके, एकदम।
तर बाई प्रोफेसन चाहिँ म फेरि छुट्टै किसिमले काम पनि गरिरहेको हुन्छु होइन। म स्कुल व्यवसायमा पनि विगत 15-17 वर्षदेखि छु होइन। विराटनगरकै रेपुटेड कलेज मध्ये एउटा म आजभन्दा 4-5 वर्ष पहिलेसम्म म त्यसको चेयरम्यान थिएँ लर्ड बुद्ध कलेजको होइन।
हजुर।
त्यो हामीले बिक्री गऱ्यौँ टिमले नै। र अहिले म चाहिँ तपाईँको डन इङ्ग्लिस मिडियम स्कुल 3 बहिनीमा त्यसको चाहिँ अनर हुँ। भर्खरै यो माघदेखि मैले त्यो स्कुल टेक ओभर गरेको छु होइन।
हजुर।
र अन्य फुटकर व्यवसायहरूमा पनि म आबद्ध चाहिँ भइरहेको हुँदा मेरो गुजारा र पेट पाल्नको लागि ती ठाउँहरूबाट अर्थका व्यवस्थापन मैले गर्ने गरेको छु र साथसाथै केही रकम त्यहाँबाट जोगाएर म आफ्नो गीत सङ्गीत र मेरो प्यासनलाई चाहिँ नै अगाडि बढाउँदैछु।
होइन, ठ्याक्कै मैले जान्न चाहेको अथवा मैले सोध्न खोजेको कुरा ठ्याक्कै के हो भने नितिन सर, हजुरले चाहिँ बडा मजाले जवाब दिनुभयो। जस्तो यो गीत सङ्गीत चाहिँ मेरो प्यासन हो, तर जीवन जिउने क्रममा मैले आफ्नो जीवनलाई सेटल डाउन गर्ने क्रममा चाहिँ मेरो छुट्टै एउटा आफ्नो व्यवसायहरू हुन्छ। त्यसमा कहिलेकाहीँ म एउटा शिक्षा क्षेत्रसँग पनि म चाहिँ अन्तर्निहित भएर काम गरेँ पनि भन्नुभयो। तर म के सोध्न खोज्दैछु भने यदि एउटा कुनै नेपाली टोटल्ली भनौँ न आफूलाई समर्पित गरेर सङ्गीतप्रति समर्पित गरेर बाँच्न, किनभने सरको त निकै लामो अनुभव छ नि त, नेपाली साङ्गीतिक बजारमा एउटा नेपाली सङ्गीतकर्मीले सबै कुरा छोडेर सङ्गीतमा मात्रै लागेर बाँच्छु भन्दा कतिको साह्रो कतिको गाह्रो छ?
यो प्रश्न पनि एकदमै राम्रो तपाईँले सोध्नु भएको छ मलाई। एकदमै सक्छ सर, किनभने अहिले म्युजिक इन्डस्ट्री एकदमै ग्रो गरिरहेछ र नेपाली म्युजिकहरूको ख्याति चाहिँ नि उत्तिकै रूपले गाउँ गाउँमा फैलिसकेको छ। पहिले नेपालको काठमाडौँमा मात्र नेपाली म्युजिक सीमित थियो र केही नेपाली भाषीहरूको दायराभित्र मात्र थियो सर। तर यो अहिले नेपालभरि पुरै रूपले फैलिसकेको छ। तपाईँ सुन्न सक्नुहुन्छ बिहेहरूमा, व्रतबन्धमा, विभिन्न कार्यक्रमहरूमा अहिले नेपाली गीतहरू घन्किरहेको छ। नभए पहिले खालि हिन्दी गीत त सुनिन्थ्यो, डान्स गर्नु पऱ्यो भने हिन्दी गीत, अहिले पर्दैन सर। इन्डस्ट्री ग्रो भएको छ र अहिले हामी इक्जाम्पलको रूपमा धेरै ठुला ठुला कलाकारहरू देख्छौँ नि त अहिले चर्चितमा, उहाँहरू कन्सर्टबाट पैसा कमाउनुहुन्छ, विदेशमा कन्सर्ट हुन्छ, यहाँ महोत्सवहरू भइरहेको हुन्छ, त्यो महोत्सवहरूबाट राम्रै पैसा लिइराख्नु भएको हुन्छ। एकचोटि एउटा गीत हिट भयो भने त्यसलाई कन्सर्टमा लगेर कम्तीमा पनि 50,000 रुपियाँ एउटा महोत्सवको उसले पाउने गरेको छ।
हजुर।
र कम्तीमा पनि त्यो कलाकार एकचोटि चलेपछि 5-7 वर्ष चलिहाल्छ एउटै गीतले पनि। उसले राम्रोसँग अहिले धेरै कलाकारहरू त्यस्ता हुनुहुन्छ जसले काठमाडौँमा घर बनाएर गाडी चढेर हिँडिराख्नु भएको छ, एउटा गिटार बजाएर चाहिँ करोडौँको घर बनाएर बसिराख्नु भएको छ। भनेपछि म्युजिक इन्डस्ट्री ग्रो भएको छ र यसमा एकदम ढुक्कसँग लाग्ने अवस्था पनि छ। तर प्रोफेसनल त हुनु पऱ्यो, विज्ञ हुनु पऱ्यो। कुनै पनि क्षेत्रमा तपाईँ लाग्नुहोस्, मलाई के लाग्छ भने विज्ञ हुनु पऱ्यो, त्यसैमा चाहिँ निरन्तरता दिन सकियो भने एकदमै बाँच्ने आधार चाहिँ छ सर,
भनेपछि पोजिटिभ हुनुहुन्छ र कुनै न्यु कमरहरू आउन चाहनुहुन्छ भने तपाईँ एकदम उहाँहरूलाई welcome.
एकदमै सर। एकदम म त स्वागत गर्छु उहाँहरूलाई, आउनुहोस्। नआइकन गीत सङ्गीतको विकास कसरी हुन्छ? मानव एकछिनको लागि मैले यो कुरा सोचेर मैले गीत सङ्गीतलाई आजसम्म निरन्तरता नदिएको भए मैले मोटामोटी अराउन्ड 100 गीतहरू गाइसकेँ नेपाली फिल्ममा, हिन्दी फिल्ममा पनि गाएको छु मैले होइन।
हजुर
अरू फुटकर गीतहरू सबै आधुनिक गीतहरू सबै लगाएमा कम्तीमा त 100वटा गीतको योगदान त मेरो रहेछ होइन।
हजुर,
भनेपछि त्यो यदि मैले यो कुरा सोचेको भए त्यो 100वटा गीत त नेपाली आकाशमा चाहिँ कम हुन्थ्यो होला नि त आजको मितिमा।
सही।
भनेपछि म जस्तै 100-100वटा गाउँदै एकजना अर्को पनि कोही निस्किनु भयो भने यसै गरी जोडिँदै ठुलो हुने त हो नि। भोलि खजाना भरिने त त्यसै गरी हो, कोही एकजनाले आएर त सबै खजाना भरिदिन सक्दैन। नारायण गोपालले 150 गीत गाउनुभयो, तर त्यो 150 गीतले तपाईँको 1.5 लाख गीत बराबरको काम गरिदिएको छ होइन।
हो,
त्यसरी खजाना भरिने त हो नि, जसले जहाँबाट जसरी सक्छ त्यसरी योगदान त दिनै पर्छ।
एकदम राम्रो विषय। गायक स्वयं अब हाम्रो भलाकुसारीको यो सेटमा आएर हामीले भलाकुसारी गर्दै गर्दा फेरि पनि एउटा गीत गुनगुनाइदिनुहोस् भनेर हामीले अनुरोध त गर्नै पर्यो। सर, यो मैले मेरा तस्बिरहरू जलाइदेऊ भन्ने गीत पनि मैले थोरै क्लिप्स हेरेँ, यो बडा गजब लाग्यो।
हजुर
यसको पनि केही सरलाई सम्झना छ, लिरिक्स सम्झना छ भने दुई लाइन हाम्रो दर्शकको लागि।
छ सर, मोटामोटी मलाई प्रायः गीतहरू यादै हुन्छन्, कतिपय अब समय कालखण्डमा बिर्सिएलान्, बेग्लै कुरो हो। त्यो चाहिँ सायद मैले कति एक वर्ष भयो होला,
2024 साल।
मोटामोटी एक वर्ष पुग्न पुग एक वर्ष भयो होला रिलिज भएको। त्यो गीत पनि मैले गाएको, राम्रो गीत छ सर त्यो होइन।
हजुर,
त्यसको शब्द जाने ठ्याक्क सरले भने जस्तै, मेरा तस्बिरहरू जलाइदेऊ या यादहरू मेटाइदेऊ, तैपनि तिमीलाई माया गर्न छाड्दिन म, यो मुटुमा तिम्रो माया छ, तिमीसँगै जिउने चाह छ, यो मुटुमा तिम्रो माया छ, तिमीसँगै जिउने चाह छ। के थियो ठ्याक्क मैले अलिकता शब्द बिर्सेँ।
होइन, एकदम राम्रो छ। ल, सरलाई धन्यवाद। यसरी सरले विभिन्न कालखण्डमा अब निरन्तर भर्खरै पनि सरको गीतहरू रिलिज हुने क्रममा छ, रिलिज भइराखेको छ। सरले नेपालको गीत सङ्गीतको क्षेत्रमा योगदान पुर्याइराख्नु भएको छ। त्यसको लागि त अब हाम्रो भलाकुसारी टिमको तर्फबाट पनि सरलाई अब मुरीमुरी धन्यवाद दिन चाहन्छौँ। सरले अघि अलिकति विद्यालयको पनि कुरा गर्नुभयो, सर शिक्षा क्षेत्रमा लर्ड बुद्धको पनि कुरा गर्नुभयो, त्यो त अहिले सायद अस्तित्वमा छैन पनि होला,
हजुर हजुर हजुर। लर्ड बुद्ध मैले चाहिँ 5 वर्ष भयो सर बिक्री गरिसकेको। त्यसपछि अहिले त्यसको अवस्था के छ ठ्याक्कै मलाई थाहा भएन।
छैन। तर पनि त्यो अनुभवले गर्दा सर अहिले फेरि पुनः एउटा विद्यालयको एउटा ओनरसिप लिएर फेरि शिक्षा क्षेत्रमा होमिनु भएको छ।
एकदम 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 सर। कस्तो
अब यो होमिँदै गर्दा मैले सरलाई ठ्याक्कै रोकेँ, नेपालको अब अहिले वर्तमान, किनभने सरको बिचमा अलिकति थोरै ग्याप पनि रह्यो होला, तर पनि लगभग अब शिक्षा क्षेत्रको व्यक्ति एउटा शिक्षित व्यक्तित्व हुनुहुन्छ। हजुरले जस्तो नेपालको अहिले स्कुल लेभलकै कुरा गरौँ न हामी, होइन, कक्षा 10लाई नै लिएर हिँडौँ अहिलेलाई, कस्तो देखिराख्नु भएको छ अब? किनभने अहिले पछिल्लो घटनाक्रममा मैले सबै यहाँ आउने हाम्रो जति पनि प्राज्ञिक हाम्रो गेस्टहरू आउनुहुन्छ, म उहाँहरूलाई सोध्ने गर्छु कि मेरो प्रश्न लगभग रिपिट नै हुने गर्छ, हजुरलाई पनि मैले त्यही सोधेँ। यो पछिल्लो घटनाक्रममा जस्तो नेपाल सरकारले एउटा शिक्षा नीति परिवर्तन गर्दै ग्रेडमा जुन हाम्रो रिजल्ट दिने अब व्यवस्था गरियो, यसलाई सरले कसरी हेरिराख्नु भएको छ? अनि अझै कोरोना कालखण्डपछि त हाम्रो छुट्टै एउटा सेगमेन्ट सुरु भइसक्यो, अब एउटा छुट्टै एरा सुरु भएको छ, होइन? त्यही पनि बेला बेलामा नेपाल सरकारले कोही पनि फेल हुँदैन, अब विद्यार्थी फेलै हुँदैन भन्ने एउटा त्यो साइकोलोजिकल त्यसको केही इफेक्ट परेको होला नि त। तपाईँले चाहिँ कसरी यसलाई एनालाइसिस गरिराख्नु भएको छ र हामी कतातिर जाँदैछौँ?
अब कस्तो छ भनेदेखि सर, यो ग्रेडिङ सिस्टमको कुरो गर्दा मैले मेरो पढाइ नै मैले चाहिँ पर्सेन्टेजको हिसाब किताबमा पढेँ होइन। र त्यसपछि मैले मास्टर्स गर्दाखेरि एमबिए गरेको पूर्वाञ्चल, त्यतिखेर फेरि म ग्रेडिङ सिस्टमबाट मेरो रिजल्ट आएको थियो क्या। अब सधैँ अघि भने जस्तै दुवै कुराको केही न केही अलि तलमाथि त हुन्छ, तर अब समय धेरै अगाडि बढिसकेको छ, विकासको चरम चुलीमा विश्व पुगिसकेको हुँदा यो ग्रेडिङ सिस्टमको अवधारणा पनि किन कसैलाई फेल गर्ने, यो फेल भन्ने शब्द जुन छ नि होइन, फेल, त्यो फेल भन्ने शब्द नै नआओस् भन्ने हिसाबले त्यसले चाहिँ मोरलमा, मोरालिटीमा कहीँ न कहीँ विद्यार्थीको अलिक काँचो मानसिकतामा चाहिँ गलत प्रभाव पर्न सक्छ कि भन्ने हिसाबले सायद मलाई लाग्छ त्यो फेल भन्ने शब्दलाई हटाउन खोजिएको हो। र यो ग्रेडिङ सिस्टमले चाहिँ एउटा सिरिजभित्र ल्याउनु बस्नुभएका विद्यार्थीलाई एउटा सेगमेन्टमा राखेर ग्रेडिङ जुन गर्ने गर्छ, त्यसले गर्दाखेरि चाहिँ तपाईँको त्यहाँ कसैले पनि त अब्बल म चाहिँ कम जान्ने भन्ने कुरो त्यहाँ भएन क्या, त्यहाँ तोकिएन कुरो बुझ्नु न। नतोकिएको हुँदाखेरि फेरि प्रतिस्पर्धा नै सकियो भन्ने पनि होइन, हेर्नुहोस् है, किनभने ग्रेडिङ त छ होइन, नेगेटिभ इम्प्रेसन नपरोस्।
छ।
र किनभने 2 घन्टा 3 घन्टाको इक्जामले तपाईँलाई एउटा प्रतिशत ल्याएको भरमा अब्बल घोषणा गरिदिनु जाने कहाँसम्मको यो वैज्ञानिक कुरो हो त?
हो।
तपाईँ वर्ष दिन पढ्नुहुन्छ, त्यही विद्यार्थी जस छैन न सर, बोर्ड फर्स्ट भएका एसएलसीमा विद्यार्थी, बोर्ड फर्स्ट भएका विद्यार्थीले पछि अन्य कलेजहरूमा गएर जाने उनीहरूले आफ्नो जिन्दगीलाई अथवा आफ्नो अगाडिको पढाइलाई नराम्रोसँग लिएर गएका छैनन् र छन् नि। र ब्याक बेन्चर्सहरूले राम्रो गरेका यथेष्ट उदाहरणहरू छन्। त्यसले गर्दाखेरि त्यो सिस्टमभन्दा यो सिस्टम पो बेटर हो कि भनेर एउटा ग्रुपमा राखिदिनु त एक किसिमको विद्यार्थी जो अलिकता तलमाथि छ त्यसलाई एउटा ग्रुपमा राखिदिँदाखेरि न्यायोचित हुन सक्ला कि भन्ने अवधारणाको साथमा यो आएको जस्तो मलाई लाग्छ होइन। मैले बुझेको चाहिँ यसै गरी हो र यो गर्नु पनि पर्छ क्या सर,
हो, होइन, राइट हो, होइन, सोच त यही हो, तर हाम्रो विद्यार्थीहरूमा चाहिँ कस्तो यसको इम्प्याक्ट परेको पाउनुभयो? सोच त यही हो, इन्टेन्सन त यही हो, इन्टेन्सन सही इन्टेन्सनका साथ आएको छ। यो संसारभरि लगभग लगभग सफल भएरै नेपालभित्रैको, र नेपालको सोसाइटी, नेपालको समाज, यो हाम्रो समाज, हाम्रो परिवेशमा चाहिँ यो कतिको फिट भएको पाउनुभयो र हाम्रा विद्यार्थीहरूले यसलाई कुन वेमा लिएको चाहिँ सरले पाइराख्नु भएको छ?
एकदम हो नि। अब यसो छ, तपाईँको सुरु सुरुमा आउँदाखेरि त अलिकति असहजता हुन्छ नै, कुनै पनि चिज गणतन्त्रलाई पचाउन त यत्रो वर्ष लागिरहेछ भने होइन, ग्रेडिङ सिस्टमलाई पचाउनलाई त पक्कै पनि केही समय लाग्यो र अहिले चाहिँ त्यो बिस्तारै बिस्तारै त्यो स्वीकार गर्दै गइरहेको अवस्था हो।
हजुर।
परिवर्तन तुरुन्तै मान्छेले स्वीकार पनि गर्दैन र परिवर्तनलाई स्वीकार नगरी विकास पनि हुँदैन सर। त्यसले गर्दाखेरि एउटा समय आउँछ सबैले बुझाउन सक्नुपर्छ, एडुकेट गर्नुपर्छ, किनभने हाम्रो समाजमा सबैतिर त्यो बुझ्ने क्षमता गाउँ गाउँमा कुना कुनामा नभएको हुँदा बिस्तारै ती सबै एडुकेट हुँदै पनि छन्, सबैले बुझ्छन्, स्वीकार पनि गर्छन् सर यो कुरोलाई।
बडा राम्रो विचार छ। अब सरलाई अब भर्खरै स्कुलमा सरको अब इन्ट्री भएको छ, सरलाई अब त्यो विद्यालयको सफलताको शुभकामना पनि दिन चाहन्छु म यहीँबाट, होइन।
धन्यवाद, धन्यवाद सर।
सरले डेफिनेटली एउटा कुशल नेतृत्व पनि सरमा छ र सरले त्यसलाई ड्राइभ गरेर स्कुललाई अब अगाडि लिएर जानुहुन्छ भन्ने पनि हामीले आशा एवं विश्वास लिएका छौँ। अब सर लगभग अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। हिजो भर्खरै अब इन्द्रेणी कला प्रतिष्ठानले निकै भव्य रूपमा कार्यक्रम पनि आयोजना गरिसकेका छ। अब आगामी चाहिँ योजनाहरू इन्द्रेणी कला प्रतिष्ठानको तर्फबाट सरहरूले के कस्तो किसिमको योजनाहरू बनाइराख्नु भएको छ ताकि बढीभन्दा बढी कलाकारहरू, अघि सरले भन्नुभयो जस्तै अब पहिलो स्टेप त घरबाटै सुरु गर्नु चाल्नुपर्छ भन्नुभयो। अहिले चाल्ने क्रममा अब हामी कहाँनिर पुग्यौँ, अझै कहाँ पुग्ने योजना छ, त्यस्ता भावी योजनाहरू के छ सर?
अब सर इन्द्रेणी कला प्रतिष्ठानको पक्षमा कुरो गर्नुपर्दा मैले अहिले 5 वर्ष भयो हामीले यो कार्यक्रमहरू गर्दै यसलाई अगाडि बढाएर अहिले अब यसो सामान्य पहिचान दिलाउन सफल भएका छौँ।
हजुर।
र अब आउने दिनहरूमा चाहिँ हामी नवआगन्तुक विद्यार्थी भाइ बहिनीहरू जुन हुनुहुन्छ उहाँहरूलाई इन्द्रेणी कलाको कलाकार, विभिन्न भेटरन कलाकारहरू हुनुहुन्छ, उहाँहरूको सान्निध्यमा रहेर चाहिँ म्युजिसियन जस्ता चिजहरू, नृत्य, विभिन्न सेगमेन्टको विद्याहरूलाई कसरी उहाँहरूलाई हामीले सिकाउन सक्छौँ होइन, त्यो सिकाउने क्रममा पनि कलाकारहरू उत्पादन गर्नलाई कसरी, अहिलेसम्म हामीले कलाकार उत्पादनतिर जोड दिइरहेको थिएनौँ, किनभने आफैले आफूलाई पहिले उभ्याउनु, उत्पादन गर्ने लायक त बन्नु पर्यो भनेर 5 वर्ष खर्चियो सर होइन।
हो हो हो। हजुर हजुर।
त्यसले गर्दा अब छिटै नै हामी चाहिँ नि हामीले अब कार्यक्रम गरेर स्रष्टालाई सम्मान मात्र नगरेर कलाकार पनि कसरी उत्पादन गर्न सकिन्छ, त्यो पनि विज्ञ कलाकारहरू जो इन्द्रेणी कला प्रतिष्ठानमा पनि विज्ञ विज्ञहरू हुनुहुन्छ, आखिरमा मरेर जानु छँदैछ सबैले, आफ्नो विज्ञतालाई कसरी ट्रान्सफर गर्न सकिन्छ भन्ने विषयमा हाम्रो चाहिँ सोच बनिसकेको छ र अब आगामी दिनमा सर हामी यसलाई कार्यान्वयन गर्ने तयारीमा छौँ, छिटै नै हामी कार्यान्वयन गर्छौँ।
हो हो। राम्रो राम्रो विचार। हो हो हो। बहुत बहुत राम्रो विचार, एकदम राम्रो विचार लिएर अगाडि बढ्नु भएको रहेछ। चाँडै त्यसले एउटा मूर्त रूप पाओस् भन्ने हामी विस गरौँ। अन्त्यमा सर, अब त्यो चाहिँ अब इन्द्रेणी कला प्रतिष्ठानको सरले एउटा योजना, बहुत राम्रो योजना सुनाउनु हो।
हजुर सर,
अब सरको व्यक्तिगत योजना चाहिँ के छ, एउटा साङ्गीतिक क्षेत्रबाटै भनौँ न, सरको चाहिँ के छ, अब आगामी प्रोजेक्टहरू के आउँदैछ, केमा इन्भल्भमेन्ट सरको छ, त्यो पनि अब थाहा।
अहिले सर अब अहिले भर्खरै चाहिँ मैले एउटा मैथिली गीत आज त भर्खर कम्पोज गरेको छु, तर एउटा मेरो नयाँ प्रोजेक्ट अब आउन थालेको चाहिँ एउटा मैथिली गीतको छ, त्यो चाहिँ नि मैथिली गजल छ क्या, मैथिली गजलको प्रोजेक्ट छ, त्यसको एरेन्जमेन्टहरू सबै सकिसकेको छ।
ए
यो कार्यव्यस्तताले गर्दा मैले भोकल हाल्न सकेको छैन। अब छिट्टै नै यो हाम्रो स्कुलको यो मार्केटिङ सकिने बित्तिकै अलिकता राहत हुन्छ र म त्यसलाई भोकल हालेर त्यसलाई अगाडि बढाएर भिडियो सिडियो बनाएर ल्याउने क्रममा छु सर।
त्यो मैथिली गजल चाहिँ रेडी भइसकेको छ, मेरो भोकलको कारणले गर्दा अड्किरहेछ। अन्य थुप्रै नेपाली प्रोजेक्टहरू पनि छन् होइन।
हजुर
मोटामोटी 18-20 वटा चाहिने प्रोजेक्टहरू मेरो पेन्डिङ प्रोजेक्टहरू छन् नेपाली र मैथिली भोजपुरी गरेर।
हजुर। एउटा सामान्य क्वेसन मैले जिज्ञासाको रूपमा सरलाई राखेँ। एउटा अब गीत सामान्य रेकर्डिङ गर्न, अडियो रेकर्डिङको मात्रै कुरा गरेँ मैले, भिडियोको होइन, गरेर जनरली कति जति खर्च लाग्छ?
यसो हुन्छ सर, तपाईँको अडियो बनाउनलाई खर्चको कुरोकानी गर्दा तपाईँले कस्तो किसिमको क्वालिटी दिनुहुन्छ अडियोमा भन्ने कुरोले तपाईँलाई असर गर्छ। जस्तै अब सबै सिन्थेसाइजरबाट किबोर्डबाटै सबै एरेन्जमेन्ट गर्ने हो, किनभने अब त्यसका यो जुन साउन्डहरू हुन्छ नि अन्य बाजाको सिन्थेसाइजरमा हुन्छ, त्यही प्रयोग गरेर एरेन्ज गर्ने हो भने कममा पनि बन्छ, 5,000मा पनि बन्छ होइन।
हजुर।
होइन लाइभ बजाउन लगाएर, किन लाइभ भनेको त ओरिजिनल भयो नि त, लाइभ म्युजिक बजाउन लाएर गर्नुहुन्छ भने जस्तै अब एउटा बाँसुरी बजाउन लाउनु भने 5,000 रुपियाँ दिनु पऱ्यो, भायोलिन बजाउन लाउनुहुन्छ भने फेरि अर्को 5,000 रुपियाँ दिनु पऱ्यो।
हो।
त्यसो गर्दाखेरि लाइभ एउटा रिच बनाउनुहुन्छ भने तपाईँलाई अडियो बनाउनलाई कम्तीमा पनि 30-35 हजार रुपियाँ खर्च हुन्छ सर, रिच बनाउनको लागि। होइन सामान्य काम चलाउ गर्छु भन्नुहुन्छ नि त, घरमै बसेर आजकल त एपहरू हुन्छ, त्यसबाट ल्यापटपबाट पनि गर्न सकिन्छ होइन।
हो।
अब रेकर्डिङ गर्नलाई 1,000मा पनि गर्छन्। अब त्यो माइकको फेरि धेरै चिजले असर गर्छ क्या सर, माइकको क्वालिटी तपाईँले अब BM 800बाट गरेर राख्नुभयो भने त्यस्तै किसिमको क्वालिटी आउँछ होइन। अब अर्को कन्डेन्सर हेभी खालको माइकहरूबाट गरेर राख्नुहुन्छ त्यो अर्कै किसिमको आउँछ। त्यसले गर्दाखेरि धेरै चिजहरूले असर गर्छ सर क्वालिटीमा।
हाम्रो विराटनगरमा चाहिँ रेकर्डिङ स्टुडियो अलिकति अब सरको अनुभवले, किनभने सर त काठमाडौँदेखि लिएर होइन विभिन्न समयमा विभिन्न रेकर्डिङ स्टुडियोमा सरले काम गरिसक्नु भएको छ। विराटनगरको हकमा चाहिँ राम्रै रेकर्डिङ स्टुडियोहरू पनि छ विराटनगरमा
विराटनगरमा पनि राम्रो रेकर्डिङ स्टुडियोहरू छ सर, छ विराटनगरमै पनि छ हाम्रो सुरज भाइको स्टुडियो।
केही?
अहिले त उहाँ काठमाडौँ जानुभएको आएर जिम्मा दिनुभएको छ एकजनालाई, त्यो स्टुडियो उहाँले राम्रो काम गर्नुहुन्छ। अन्य स्टुडियोहरू पनि केही त्यस्तो अप टु the mark त सबैभन्दा राम्रो त त्यही स्टुडियो लाग्छ हौ मलाई, सुरज भाइको बिट्स स्टुडियो भन्ने छ, त्यो चाहिँ राम्रो छ होइन।
सुरज।
अनि इटहरीमा पनि राम्रा स्टुडियोहरू छन् केही, तर अब त्यही त हो नि, अब प्रोफेसनलिजमको अलिकता विराटनगरमा अलिक कमी भएको हुँदा अब काठमाडौँ जतिको क्वालिटी सायद नआउन सक्ला होइन, काठमाडौँ जतिको क्वालिटी, तर राम्रै छ सर, गर्न सकिन्छ यहाँ पनि।
हो हो। त्यही त, यो जस्तो काठमाडौँको कुरा पनि आइहाल्यो। सरलाई मैले फेरि यो सोध्न चाहेँ, मैले हाम्रो यसभन्दा अगाडिको एपिसोडमा अतिथिको रूपमा निम्त्याएका थियौँ वरिष्ठ गायक रामा मण्डलज्यूलाई।
हजुर,
उहाँसँग पनि हाम्रो भलाकुसारी क्रममा यो क्वेसन मैले गरेको थिएँ। सरलाई पनि मैले के सोधेँ भने काठमाडौँ बाहिर बसेर चाहिँ यसरी गीत सङ्गीतमा लाग्नु कति साह्रो कतिको गाह्रो छ?
पहिले त एकदमै गाह्रो हुन्थ्यो हेर्नुहोस् होइन, तर अहिले त्यस्तो गाह्रो छैन, किनभने मैले जति पनि गीतहरू मेरो प्रायः जसो गीत काठमाडौँमै बन्छन् हेर्नु होइन, तर म विराटनगर बसिरहेको हुन्छु।
हजुर। हजुर।
अब कम्पोजरले पठाउँछ, म प्र्याक्टिस गर्छु, त्यसपछि कहीँ भोकल हाल्नु पऱ्यो भने कि त टाइम मिलाएर काठमाडौँ गएको बेला म भोकल हाल्छु, उनीहरूले मिक्सिङ, अथवा यहीँ कतै भ्याएको बेला राम्रो स्टुडियो खोजेर म भोकल मात्रै हालिदिन्छु, अथवा म भैरवा भएको बेला बुटबलमा हालिदिन्छु र त्यो मेल गरेर पठाइदिन्छु, मिक्सिङ भएर आउँछ।
हजुर। हजुर।
अनि लाइभ साइभ सबै उतै स्टुडियोमा हुन्छ काठमाडौँमै होइन।
ओके।
त्यसले गर्दा त्यति गाह्रो छैन।
हजुर।
विराटनगरको स्टुडियोमै सबै काम गर्ने हो भने चाहिँ अलिकता समस्या कहाँ आउन सक्छ भने लाइभ म्युजिसियन हुन्छ नि, त्यो पाउनलाई चाहिँ नि यहाँ गाह्रो छ।
हजुर हो।
कतिपय म्युजिसियनहरू सिलिगुडीबाट मगाउनु पर्ने हुन्छ, त्यसको लागि लाइभ बजाउनलाई तपाईँले केही यो बन्च अफ सङ्ग्स चाहिँ जम्मा गर्नु पऱ्यो पहिले, कपुल अफ सङ्ग्स तपाईँले राख्नुभयो भने नभए पोसाउँदैन फेरि एउटा मात्रै गीतलाई सिलिगुडीबाट बोलाएर बजाउनलाई, त्यो एउटा समस्या चाहिँ छ।
हो।
तर पनि मोटामोटी अहिले धेरै परिवर्तनहरू आउँदैछन्, यहाँ पनि लोकल लेभलमा पनि म्युजिसियनहरू जन्मिँदै हुनुहुन्छ, यसो प्रयास चाहिँ गर्दै हुनुहुन्छ, कुनै न कुनै यो पनि परिवर्तन हुन्छ।
नाइस। ल, थुप्रै जानकारीहरू हामीले गीत सङ्गीतको बारेमा हामीले पायौँ। सर अन्त्यमा अब जाँदा जाँदै मैले केही सोध्न छुटाएका, अब सरलाई भन्न मन लागेका र स्पेसली सरबाट चाहिँ हाम्रो न्यु कमर्सहरू जो गीत सङ्गीतमा इन्ट्रेस्ट राख्नुहुन्छ, उहाँहरू म्युजिक फिल्डमा आउन चाहनुहुन्छ, उहाँहरूको लागि विशेष सरको सन्देश के हुनसक्छ?
अब मेरो त गीत सङ्गीतमा लाग्ने भाइ बहिनीहरूलाई के छ भनेदेखि एकदम निर्धक्क भएर लाग्नुहोस्, दत्त चित्त भएर लाग्नुहोस्, पढाइ नबिगारिकन लाग्नुहोस्। तर किन पढाइ त चाहिन्छ, राम्रो गीत सेलेक्सन गर्न पनि एडुकेसन भएको मान्छेले सक्छ क्या सर।
हजुर। राइट।
राम्रो शब्दको चयन गर्नु पर्यो, बुद्धिपूर्वक गर्न सक्नु पर्यो। ती ठुल्ठुला दिग्गज बनाउँदाहरूको शोषणबाट बच्न पनि बुद्धि चाहिन्छ। त्यसैले एडुकेसन एकदमै अपरिहार्य चिज हो। एडुकेसनलाई नै मासेर त हुँदैन किन अबको जमानामा, होइन? तर निर्धक्कपूर्वक गीत सङ्गीतमा लाग्नुहोस्, आफ्नो पढाइलाई सँगसँगै लिएर जाँदै गीत सङ्गीतबाट पनि राइज गर्न सकिन्छ। कुनै त्यसपछि एउटा लेभल सकिसकेपछि पढाइको अनि विज्ञता हासिल गर्नुहोस्, तपाईँलाई जहाँ जुन क्षेत्रमा जान मन लाग्छ। तर गीत सङ्गीत पनि निर्धक्कताका साथ अगाडि बढ्दा हुन्छ, त्यसमा कुनै पनि सङ्कोच राख्नुपर्ने अवस्था छैन।
अति उत्कृष्ट विचार। हाम्रो स्टुडियोसम्म आइदिनु भयो सर, समय अनि आफ्नो विचार, अमूल्य विचारहरू राखिदिनु भयो सर। समय अनि संवादको लागि सरलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु सर। धन्यवाद सर।
एकदमै नमस्ते सर। अब हजुरले पनि मलाई मौका दिनुभयो आज भलाकुसारी गर्ने हजुरसँग, त्यसको लागि तपाईँ लगायत तपाईँका सम्पूर्ण टिमलाई म हृदयदेखि धन्यवाद दिँदै र दर्शक श्रोताको लागि मेरो एउटा मैथिली गजल मैले बनाएको छु, अब छिटै नै बजारमा आउँछ, दुई लाइन म यहाँहरूलाई पेस गर्न चाहन्छु। उतरै नै दर्द दिल के कोनो जाम सा, उतरै नै दर्द दिल के कोनो जाम सा, नाम भेलै बदनाम ही के नाम सा। चल गेलौं ये चंदा मनक गाम सा, चल गेलौं ये चंदा मनक गाम सा, नाम भेलै बदनाम ही के नाम सा, ओ उतरै नै दर्द दिल के। हस् त, धन्यवाद।
हस्, thank you.